रासोपाका कार्यकर्ताहरू त्यहाँ चुनावमा भोट माग्न गएर डेरा जमाएर बसे, यो नै उनीहरूको सबैभन्दा ठुलो क्षति हो।
किन
सबैले भन्छन् त्यहाँ गएर नेताहरूले सहयोग गरे भनेर,
भनेको रासोपा चाहिँ इलाममा गएर भोट डेरामा जमाएर भोट माग्नु नै गलत हो भनेर भन्नुभयो यहाँले, कसरी?
हो, त्यसले क्षति हुन्छ। रासोपा चौथो पोजिसनमा पुग्न सक्छ। यो कारण के भनेदेखि रवि, तोसीमा, स्वर्णिम, विराज जोसुकै हुन्, नयाँ पार्टीका रासोपाका यी कार्यकर्ताहरूले 11 र 12 दुईवटा कार्यक्रम राखेर अथवा 12 गते नै एउटा भव्य कार्यक्रम राखेर यी सबै त्यहाँ 12 गते गएर बोलेको भए त्यो मासले परिवर्तनलाई, घन्टीको मत बढाउनलाई सहयोग गर्थ्यो। यो 3 दिनदेखि बस्दाखेरि चाहिँ किन एक दिन जाँदा बढ्ने, 3 दिन जाँदा घट्ने किन हुन्छ भने अब रवि भोटर होइन, ए यहाँबाट गएका सांसदहरू त्यहाँका भोटर होइनन्, यिनीहरू जानु नै रासोपालाई चौथो बनाउनु कारण के हो भने झापादेखि पनि उमो लाग्छन् घन्टीका समर्थकहरू, इलामकै अर्को क्षेत्रका पनि घन्टीमा मन पराउनेहरू ती जम्मा हुन्छन् जसले भोट हाल्ने राइट हुँदैन, तर भिड देखाउनलाई चुनावको लागि काठमाडौँदेखि त गएर बसेका छन् त्यहाँ अहिले छन् नि मान्छेहरू। हो, त्यो भिड जता गए नि त्यही भिड हुन्छ, जता गए नि केही मान्छे मात्रै गाउँका निस्किन्छन्।
भनेको त्यहाँको भोट हाल्ने जहाँको त्यो त्यहाँको स्थायी बासिन्दा हो
स्थानीय भोटर, वास्तविक भोटर चाहिँ त्यो घेरा बाहिर हुन्छ, घेराभित्र चाहिँ त्यो सहयोगी दल हुन्छ र नेतृत्व झुकिन्छ। जहाँ गयो नि यति, जहाँ गयो नि यति 5000 होइन, जुन पालिका गए पनि 5000 मान्छे जम्मा हुन्छ, 4-5 हजार आमामामामामा भन्छ, त्यही 5000 हुन्छ कि लाटा भोट
रासोपाको।
होइन। कारण झापाकोले त हाल्न पाउँदैन, नारा त उसैले लाउँछ, टी सर्ट त उसैले लाउँछ होइन, माथि पाँच थरबाट झर्याले हाल्न पाउँदैन, अनि नारा त उसले नि लाउँछ, काठमाडौँबाट गएकोले नारा त लाउँछ, भोट हाल्न पाउँदैन। अर्को क्षेत्रको जोडिएको क्षेत्रको छिमेकी क्षेत्रको पालिकाको मान्छे, त्यो पालिकाको मान्छे पनि त्यहाँ त अब आफ्नो पार्टीलाई जिताउनलाई काङ्ग्रेस एमाले जोसुकै होस्, जहाँनिर रमिता मेला लागेको छ त्यहाँ त पुगेको हुन्छ नि मान्छे, त्यो हुन्छ। अनि मेलाका रमितीहरूको भिडलाई आकलन गरेर यसरी परिणाम आउँछ भन्न थाल्यो भने त्यो फेल हुन्छ। त्यसकारण रविकोले अहिलेपटक छेक छन्दा मिलेन त्यहाँ। अब मैले फेरि यसरी किन भनिस्, रासपा आएको हो नि त बेला बेला, रविले त्यत्रो भोट लिएर आएको, सुरुमै 8-9 जनाले चुनाव जितेकै हो होइन, गठबन्धन हुँदाखेरि पनि जितेकै हो, रासपाकाले जित्या होइन र हिजोको दिन पुरै गठबन्धन लाग्यो होइन, गठबन्धन उता एमाले सक्रिय सहित लागेको थियो, दुइटै लागेर पनि रासपालाई हराउन नसकेको हो, 7 ठाउँमा त हराउन नसके हो नि भने अझ स्वर्णिमलाई जोड्ने भने 8 ठाउँमा कसैले जोड्नु नसके हो।
जस्तो नि
तर आजको दिन त्यो परिस्थिति छैन।
जस्तो त्यो चाहिँ कसरी, जस्तो म एकैछिन यहाँलाई रोकेँ कि योभन्दा अगाडिको अघिल्लो उपनिर्वाचनमा पनि दुई ठाउँमा रासोपाले एक ठाउँमा त रविकै भइहाल्यो, अर्को ठाउँमा स्वर्णिमले पनि राम्रैसँग जित्नु भएको थियो तनहुँबाट। अनि त्यो विश्वास चाहिँ अब घट्दै घट्दै गयो भनेर भन्न सकियो उसो भए इलामसम्म पुग्दाखेरि।
एउटा इलाम पुग्दाखेरिको विश्वास घट्या तपाईँले ल्याए त्यो एउटा पोइन्ट पनि हो। अर्को के छ भने स्वर्णिमको विजयमा के थियो भने नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्व, केन्द्रीय लेभलको नेतृत्व हो नि त हो, र त्यसमा पनि बौद्धिक भनेर बौद्धिक युवा र केन्द्रीय तिनैवटा चिजकोले परिचित स्वर्णिम वाग्लेलाई रासोपाले लिएको थियो। यो रासोपाको धेरै ठुलो सफलता थियो। यसरी रासोपामा जान पर्ने बाध्य गराएका शेरबहादुर काङ्ग्रेसदेखि रुष्ट भएका नेपाली काङ्ग्रेसका 5000 भन्दा बढी काङ्ग्रेसीहरूले स्वर्णिम वाग्लेलाई इलाममा भोट हालेका थिए। 6000 चान्चुन भोट रासोपाको आफ्नै थियो। अनि त्यसपछि गएर गठबन्धनमा दरार आइसकेका थियो, किनभने प्रचण्डले नौटङ्की गर्न सुरु गरिसकेका थिए।
नौटङ्की पछाडि उनी कहिले एमाले कहिले काङ्ग्रेस गएर फर्किसकेका हुनाले समाजवादी र माओवादीका अधिकांश भोटरहरूले स्वर्णिमलाई भोट हालेका थिए। त्यसपछि गएर नेकपा एमालेका केही साथीहरू स्वर्णिममा गएकै हो, स्वर्णिम के घन्टीमा गएकै हो। घन्टीले रासोपाको त्यो क्रेज बढेको हो, त्यो क्रेजमा आकर्षित हुनु स्वाभाविक कुरो हो। केही साथी एमालेहरूबाट गएका थिए भने केही एमालेहरूले राष्ट्रपतिको ठाउँ नेपाली काङ्ग्रेसको नाक भाँच्नुपर्छ भनेर एमाले नछोडिकन घन्टीमा भोट हालेको थियो। हो, यी संयोजनबाट स्वर्णिमले चुनाव जित्या हो। त्यो अवस्था इलाममा छैन। इलाममा एमाले आफ्नो भोट संरक्षण गर्न दौडिरहेको छ, काङ्ग्रेस आफ्नो भोट संरक्षण गर्न दौडिरहेको छ, रासोपाले बिगार्छ काङ्ग्रेस एमाले दुवैलाई। त्यसमा नयाँ अर्को थपिएको छ पहिचानवादी, चारवटाको त्यहाँ राजनीतिक बहस हुन्छ। बाँकी 16लाई हामीले अहिलेबाट छोडिसक्यौँ होइन। जे जति भोट ल्याउँछन् आफू गर्छन्, चुनावका दिनलाई खट्छन्, प्रयोग गर्छन्, सिद्धियो, अरूको छोडिदिउँ। 20 जना उठेका छन्, यी 4 जनामा हामी गएका छौँ। अब 4 जना मध्येबाट कसको अगाडि बढ्छ भनेपछि अब जित्ने आधार जम्मै काम। अब तपाईँ आफैले छुट्याउनुहोस्, म जनतालाई दिइदिन्छु, गाली गर्नु ओर्नु परेन, मलाई गाली गरेर रविले हार्छ भने पछाडि रविका कार्यकर्ताहरू रिफ्लेक्सन। मलाई पुरानो दलले जितेकोमा सबैभन्दा पीडा मैलाई हुन्छ। मलाई पुराना दल हारेर नयाँमा डिगेन्द्र रासोपा जसले जिते पनि मेरो आत्मसन्तुष्टि त्यहीँ छ। तर आज विश्लेषण भनेर तपाईँले आजको परिस्थितिको बारेमा मलाई सोधेको क्वेसन हो। परिस्थितिले मेरो परिस्थितिले मैले देखेको नजरले कुन चाहिँलाई फाइदा हुन्छ कुन चाहिँलाई घाटा हुन्छ त्यो उनीहरूले मूल्याङ्कन गर्ने कुरो हो, मलाई मेरो जरुरतको कुरो होइन। अब एमालेका लागि सबैभन्दा गतिलो ठाउँ गठबन्धन लागेर नहराएको, त्यसमाथि विप्लव र माओवादीले पनि भोट थप्दैछन् भने पछाडि एमाले कसरी हार्छ? एक। अब डम्बरको एमालेको भोट धेरै बिग्रिएको छ, सुभाष नेम्वाङको जस्तो हैसियत ऊ भएन। डम्बरले धेरै त्यहाँका मान्छेहरूसँग अस्तिकै चुनावमा थोरै कम्पिटिसनले हारेको, झिनो मतले हारेको र डम्बर अहिले त्यस्तो एउटा पात्र हो जो क्षेत्री बाहुनबाट एक्लै पनि छ होइन।
झिनोमतले नै।
डम्बर अर्को त्यो पात्र हो जसले अष्टमी नवमीको व्यवस्थापन गर्न सक्ने हैसियत पनि राख्दछ। यो पनि जोड्दै हुन्छ। काङ्ग्रेस हो, भोट किनेर चुनाव जितिरहेका छन्, के किनबेच भयो भनेदेखि किन्न सक्ने हैसियत डम्बरसँगै छ हो, त्यसकारण डम्बरले जित्छ। मैले एमाले जित्ने नि भने डम्बरले जित्ने नि भने। अब पहिचानवादी र यो रासोपाले जित्नलाई यिनीहरूसँग दुइटै मात्र विकल्प छ, अरू केही पनि छैन। दुइटैले दुइटै दल काङ्ग्रेस र एमालेको बराबर रेसियोमा कम्तीमा 11-11 हजार भोट, 11,000 काङ्ग्रेसको, 11,000 एमालेको, कुनै एउटाको 20,000 लिएर आएर हुँदैन होइन। काङ्ग्रेसको मात्रै 20,000 रासोपामा गयो भने जित्दैन, किनभने एमालेको 26 अलरेडी हुन्छ। एमालेको मात्रै 20,000 डिकेन्द्रले लिएर गयो भन्दैमा लिएर गएर डिकेन्द्रले जित्दैन, किनभने काङ्ग्रेसको अलरेडी 25,000 भोट रहन्छ त्यहाँ हो। भने पछाडि काङ्ग्रेस र एमाले दुवैबाट सेम रेसियोमा 11-11 हजार भोट रासोपाले लिए पनि पहिचानवादीले लिए पनि त्यो दुइटैको 11-11 घटाएर यसले 22,000 एकमुष्ट पारेपछि मात्र मेरिट हुन्छ त्यो, अथवा पहिलो हुने कन्डिसन, त्योभन्दा अर्को हिसाब छैन। यो भोट भनेको गत मुङ्सिरको हो होइन, कति भयो जम्मा मुङ्सिरको वैशाखी हो भने पछाडि 17 महिनाको कुरो रह्यो। यो 17 महिनाको कुरो हो। यो 17 महिना अगाडि त त्यहाँ त पहिचानवादीलाई भोट थिएन, मुडो थिएन त्यहाँ होइन। अनि त्यहाँ रासोपाले 1300 भोटभन्दा थिएन त्यहाँ, रासोपाको उम्मेदवार थियो तर त्यहाँ 1300 भन्दा भोट थिएन भने 1300 भोटमा जित्नका लागि उसलाई त 20,000 भोट चाहियो। यो कन्डिसन अहिले त्यस्तो भएको छैन होइन। त्यो कन्डिसनको मत परिवर्तन त्यो किसिमको मैले त्यहाँ माहौल देखेको छैन, मैले देखेको छैन। भोलि मतमा आइहाल्यो भने भिन्नै कुरो, आजको डेटमा ल्याउन सक्यो भने भिन्नै कुरो।
हो। अब रासोपा र पहिचानवादीले जित्नलाई यो कन्डिसन रहन्छ। यो 6 ठाउँ छैन।
भनेको एमालेको र कङ्ग्रेसको 11-11 हजार मत भोट एउटाले लियो भनेदेखि जित्यो।
अब त्यहाँ चाहिँ भोट लिनुपर्छ रासोपाको। अब डेकेन्द्रसँगको कन्डिसन के छ भने अहिलेको अप्रत्याशित परिवर्तन भयो भनेदेखि पहिचानवादीको हुन्छ त्यहाँ। हेर्नुहोस् है, किनभने रासोपामा रविमाथि विभिन्न आक्षेपहरू लागिरहेका छ। काङ्ग्रेसहरू एमालेबाट रविलाई त्योभन्दा त यो उत्तम भनेर भोट हाल्ने कन्डिसन निस्किँदैन भनेको भारी मात्रामा निस्किया छ, एउटै निस्किँदैन होइन, 5000 निस्केला, 7000 निस्केला, तर पुग्ने गरी 11,000 निस्किँदैन एउटै पार्टीबाट। जसरी सोल्डिमको लागि तनहुँमा निस्किया थियो त्यहाँ निस्किँदैन। मलाई आजको डेटसम्म निस्किन्छ जस्तो लाग्दैन, नलाग्दाखेरि। तर विगत 3 दिनदेखि, विगत 2-3 दिनदेखि पहिचानवादीहरूको पेचिलो पाराको र एकदम हुइम र हावाले चाहिँ जसरी रविको लागि चितवनमा, सोडियमको लागि तनहुँमा त्यही किसिमको हो कि हो कि भन्ने आभास हुने खाले पहिचानवादीहरूको हावा बढेको देखियो यो 2-3 दिनमा। हेर्नुहोस् है, त्यो 3 दिनमा त्यो प्रेसर भोलि र पर्सि निकोर्सी 3 दिन गयो भनेदेखि त फ्याटै आएर पहिचानवादी आउने भयो होइन। अहिले यो स्पिड गयो भनेदेखि चाहिँ मेरो आजको विश्लेषणमा फाइनल गेम काङ्ग्रेस र डिकेन्द्र होइन, अनि पौने फाइनल साढे सेमीमा चाहिँ रासोपा र डिकेन्द्र देखेको छु आजको डेटमा। अब यो मेरो आजको 9 गतेको विश्लेषण हो, यसमध्ये मेरो विश्लेषण चित्त बुझ्यो भने यता कम्प्युटर त चारैवटा हुन् नि, यो त सामाजिक प्लेटफर्म हो नि, झिक्ने कसले कति हैसियत ल्याउँछ, हावा लाए मेरो कुरो सुन्नु पर्दैन, मलाई चुनाव जितेर हारेर होइन, जित्दा हार्दा गफ गर्ने मात्रै कुरो हो, अरू मेरो केही होइन अहिलेको पटक होइन। भनेदेखि मैले त्यसको परिणामले देशमा के हुन्छ भनेर घटनाक्रमको व्याख्या गरेँ भने पनि व्याख्या 3 दिन टिक्न दिँदैनन् यहाँको राजनीति। घटनाक्रमको व्याख्या गरेर 3 दिनसम्म हाम्रो घटनाक्रमको व्याख्या सही थियो भन्ने ठाउँ दिन्छन् यिनीहरूले, राष्ट्रिय राजनीतिमा त्यो पनि दिनेवाला छैनन्। तर समय सापेक्ष बोल्नु पर्दाखेरिको कन्डिसन यो छ, टाइम 3 दिन छ, मेरा कुरामा काहीँ कतै शङ्का लाग्छ र यसबाट क्ल्यु पाएँ भनेर सल्लाह त सल्लाहकार म होइन, आफै जान्ने छन्, सल्लाह लिनुपर्छ भन्ने नि छैन। यदि हो कि क्या भनेर शङ्का लाग्छ र त्यसलाई सुधार्छ भने जसले सुधार्छ त्यसले उतार्छ। निर्वाचनको परिणाम भनेको 2 दिनमा मौन अवधिका बेलैमा भाङ्ला बुङ्लो पल्टिसकेका हुन्छ। त्यहाँ राजनीति यदि दह्रो किसिमले चल्यो भने 11 बजेबाट चलेको माहौलले हारलाई जित र जितलाई हार बनाइदिन सक्छ। 11 बजीसम्म कन्टिन्यू चलिरहेको मतदान, एउटै सिरिजमा गइसकेको मतदान गर्दै गर्दाखेरिको समयको 7 बजेदेखि 11 बजीसम्म 4 घन्टा मत खस्दाखेरि होइन, ए जितो जितो भन्ने भयो, त्यहाँदेखि फलानाले जितो भनेर नामबाट हल्ला बढी भइदियो भने त्यही हल्लाले परिणाम परिवर्तन गराइदिन सक्छ।
निर्वाचनका बेलामा।
निर्वाचन भने त्यस्तो चिज हो र यसको विश्लेषण भनेको त्यति सठिक हुँदैन। अब तपाईँले आज सोधे हुनाले म 9 गतेको विश्लेषण गर्छु। आज 9 गतेको लागि मात्रै हो यो। 15 गते यही भयो भने आज मेरो 9 गतेको विश्लेषण चाहिँ मेल खायो भनेर मैले विश्वास लिने हो होइन। वैज्ञानिकहरूले पत्ता लगाएको हावाको चाप अनि बादलको अवस्था, समुद्रमा भएको बाष्पीकरण, त्यो बाष्पीकरण पछाडि हावाको दिशा गति, यिनीहरूलाई क्यालकुलेट गरेर र बादलमा भएको पानीको मात्राको होइन त्यो पनि उपकरणबाट टेस्ट गरेर हेरेर पूर्वानुमान गरिएको मौसमको पूर्वानुमान त गलत हुन्छ। यो निर्वाचनको पूर्वानुमान गर्नु त्यसैमा गलत हुन्छ, त्यो त्यति त्यो सठिक हुँदैन, त्यही पूर्वानुमान जस्तै हो। अर्को नेपालको अझ घातक, यहाँ घटनाक्रमले साथ लिँदैन होइन, कताबाट होइम र हावा आउँछ त्यहीँ जान्छ। अहिले मैले विश्लेषण गरेर जान्छु, म घर गए पछाडि तपाईँले यसलाई एडिटिङ गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ। 50 जना मान्छे, 100 जना मान्छे, 1000 जना, 2000 जनाले हेर्दै गर्दाखेरि क्या सठिक विश्लेषण आयो भन्दै गर्दा वातावरण परिवर्तन भइसकेर 180 डिग्री नमिल्ने बनिसक्छ नेपालको राजनीति, होइन?
हजुर, नेपालको राजनीतिको रूपमा जस्तो त्यसले भन्नु आजको 9 गतेको विश्लेषण चाहिँ कस्तो छ हजुरको यहाँको
बुझ्नु भएन? हो, 9 गतेको होइन, मैले अस्ति भने नि, अस्तिको एउटा विश्लेषण गरेर गएँ, प्रचार हुनुभन्दा अगाडि नै, मेरो विश्लेषण प्रसारण हुनुभन्दा अगाडि नै पश्चिममाबाट गयो, अब केन्द्रीय सरकारलाई अप्ठ्यारो पऱ्यो, रासोपा के यस उम्क्यो भनेर विश्लेषण गरियो। यस पुगिसक्यो काङ्ग्रेससँग सिग्नेचर गर्ने ठाउँमा, काङ्ग्रेसले भने मानिसक्यो भनेर विश्लेषण गरेर गएको, गएर पुग्दाखेरि मुख्यमन्त्री खाइसक्यो भन्छ अर्काले। यस्तो देशमा कसरी मिल्छ? एक। दोस्रो, now days आजको दिनमा चाहिँ नेपाली काङ्ग्रेसको पल्ला भारी भएको देख्छु मैले।
इलाममा नेपाली कङ्ग्रेसको?
इलाममा डम्बरको रुख चिन्हमा सर्वाधिक भोट पर्छ, तर गतको भोटभन्दा पनि 5-7 हजार घटी हुँदा घट्दाखेरि पनि जित्ने ठाउँ डम्बरको रहन्छ कि भन्ने आजको डेटको विश्लेषण हो यो। किनभने त्यहाँ सर्वाधिक मत भएको नेकपा एमालेमा सबैभन्दा बढी क्षति भएको अनुमान गरेको छु मैले, अर्थात् घट्ने मत एमालेको बढी छ।
के के गरी चाहिँ एमालेलाई क्षति भयो योभन्दा अगाडि?
दुर्गा प्रसाई पनि एक कारण नम्बर 1 दुर्गा प्रसाई, कारण नम्बर 2 त्यहीँका एमाले, कारण नम्बर 3 पहिचानवादी, कारण नम्बर 4 सुभाष नेमाङ र पहिचानवादी भनेको त्यहाँका किराँत सभ्यताका मान्छेहरू, राई लिम्बूहरूको जुन वर्चस्व जुन छ, नेमाङहरूको किराँतहरूको जुन किराँत सभ्यतामा त्यही नै लेगेसीका सुभाष नेमाङ, अनि सुभाष नेमाङको गत निर्वाचनमा 4000 भोट उनको आफ्नो पर्सनालिटीले आएको भोट, यी कारणले गर्दाखेरि सबैभन्दा बढी क्षति एमालेलाई हुने भयो देखेँ मैले, होइन
भनेको एमालेको अनि रासोपाको के होला
भन्दै जान्छु म। अनि त्यो भएको हुनाले त्यो कम्पिटिसनले त्यो घट्ने भयो र पछिल्लो चरण हिजो अस्ति र हिजो आजमा यो 2-3 दिनमा फेरि नजानिदो किसिमले पहिचानवादीहरूको पल्ला भारी बन्दै आएको देखियो। हेर्नुहोस् है, यसै गरी पहिचानवादीहरूको पर्सि 12 गतेसम्म पनि ग्रोथ भयो भने 15 गतेको फाइनलमा फाइनल भिडन्त पहिचानवादी नयाँबाट पहिचानवादी जान्छ फाइनलमा, पुरानोबाट काङ्ग्रेस फाइनलमा जाने देखियो।
फाइनलमा चाहिँ
फाइनलमा होइन। अनि सेमी फाइनलमा त चारवटा छँदैछन्, तपाईँले देखिहाल्नुभयो, काङ्ग्रेस, एमाले, राप्रपा, के रासोपा र पहिचानवादी।
रासोपा
सेमी फाइनलका चारवटा टिम चाहिँ यी भए। फाइनलमा आजको डेटमा ग्रोथ भयो भने है, भोलि फेरि ग्रोथ भएन भने एमाले काङ्ग्रेसकै हो फाइनल, होइन, पुरानो पुरानै फाइनलमा पुग्न सकिनु भयो। अनि त्यस पछाडि गएर अर्को डिकेन्द्र र रासोपा, यी दुईटाको अर्को सेमी फाइनल त यिनले नि भ्याइहाले, यो भ्याउँछन्। अनि यिनीहरू चाहिँ मलाई सम्भवतः यही रेसियोमा गयो भने अनि रासोपा भर्सेस रासोपा चाहिँ सेमी फाइनलभन्दा माथि फाइनलभन्दा मुनि एउटा गेम हुन्छ बिचमा,
भनेको अहिलेसम्मको त्यहाँको स्थितिलाई हेर्दाखेरि रासोपाहरू चाहिँ सेमी फाइनलबाटै आउट हुने स्थिति हो।
होइन, सेमी फाइनलभन्दा माथि जान्छन् तर फाइनलभन्दा मुनि बस्छन्, त्यहाँ एउटा स्टेप हुन्छ, थाहा छ तपाईँलाई? थर्ड पोजिसनको लागि कम्पिटिसन हुन्छ नि फाइनलमा अहिले दिन, होइन? थर्ड पोजिसनको फाइनल थाहा छ तपाईँलाई? सेमी फाइनलका हारेका हारेका टिमलाई एउटा गेम खेलाइन्छ नि त, लोदर गेम हुन्छ नि एउटा। फुटबलमा वर्ल्ड कप हेर्दाखेरि तपाईँलाई थाहा छ होला नि, एउटा सबैभन्दा लोदर गेम हुन्छ क्या त्यहाँ। लोदर गेम भनेको चाहिँ हरुवा हरुवा मिलेर खेल्ने, त्यो तेस्रो पोजिसनको लागि खेलिन्छ।